You're watching Nepali Public TV.
नमस्कार, नेपाली पब्लिक टिभीमा स्वागत गर्छु म सुरज खनाल। सरकारले ल्याएको श्रम ऐन लागू गर्न माग गर्दै देशभरका चिया श्रमिकहरू अहिले आन्दोलनमा छन्। उद्योग धन्दा नै बन्द हुने गरी हडतालमा उत्रिएका मजदुरहरूका कारण अहिले चिया उद्योग नै समस्यामा देखिन्छ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीले लामो समयदेखि चिया उद्योग सञ्चालन गर्दै आउनुभएका गोर्खा टी स्टेटका उदय चापागाईलाई स्टुडियोमा बोलाएका छौँ। स्वागत छ यहाँलाई उदयजी।
धन्यवाद।
यो चिया उद्योगमा देखिएको यो श्रमिकहरूको समस्या चाहिँ के हो, प्रश्न दिनुहोस् न।
श्रमिकहरूको समस्या होइन यो। नेपाल सरकारले श्रम ऐन 2050 जुन लागू थियो त्यो 2074मा गएर खारिज गरेको र नयाँ श्रम ऐन लागू गरिसकेपछि हामीलाई त्यति जानकारी थिएन। त्यसमा जुन किसिमका चाहिँ प्रावधानहरू थिए, के भएको थियो भनेदेखि 50 देखि 74सम्म चाहिँ श्रम ऐन र अर्को चाहिँ चिया ऐनको अलिक फरक थियो। फरक हुने कारण के थियो भने हामी चाहिँ प्रोडक्टिभिटीमा हाम्रा चाहिँ श्रमिकहरूलाई ज्याला दिन्थ्यौँ। उनीहरूको बढीभन्दा बढी उत्पादन गर्छ, उनीहरूले काम गर्छ, बढी लान्थ्यो। एउटा रोजगारी एउटा हाजिरामा दुईवटा तिनवटा हाजिरा पनि उनीहरूले कभर गर्थे। यो सिस्टम अरू देशमा पनि छ। यो सिस्टमलाई हठात नै उनीहरूले अब चाहिँ अलिकति स्टप गरेको हुनाले अलि नयाँ तरङ्ग आएको मात्रै हो र श्रमिकहरूको माग यहाँ केही पनि नयाँ छैन। नेपाल सरकारले तोकिएको ज्याला पाउँ भन्ने मात्रै छ।
यो एक महिना लामो आन्दोलनमा उनीहरू छन्, उद्योगहरू पनि बन्द छ। यो श्रमिकहरू नै यसरी आन्दोलनमा आउनुपर्ने अवस्था चाहिँ के त्यो ज्याला नै तोकेको नपाएर हो?
ज्याला तोकेको नपाएरै जस्तो देखिन्छ बाहिरबाट हेर्दा चाहिँ है। तर के छ भने दुईवटा कुरा हामीले यहाँ बुझ्नुपर्छ। चिया भन्नाले हामीले अलिकति फरक तरिकाको चाहिँ उद्योग हो यो। यो कृषि उद्योग हो, यो कुनै कमर्सियल उद्योग होइन, कमर्सियल इन्डस्ट्री होइन, यो कृषि उद्योग हो। यो कृषि उद्योग भएको कारणले गर्दाखेरि अब बगानमा काम गर्ने श्रमिकहरू मौसमी हुन्छ, ज्यालादारी हुन्छ र पिसवर्गमा काम गर्ने हुन्छ। फ्याक्ट्रीमा काम गर्ने श्रमिकहरू चाहिँ 8 घन्टामा आबद्ध हुन्छन्। अनि अब यो गर्दाखेरि चाहिँ अब बगान र फ्याक्ट्रीलाई हामीले एउटै पेरिफेरीमा हेऱ्यौँ क्या, एउटै उसमा हेऱ्यौँ। अब फ्याक्ट्रीले चाहिँ साँच्चै भनौँ भने नेपाल सरकारले जुन तोकेको छ ज्याला सुविधाहरू फ्याक्ट्रीले गर्न नसक्ने अवस्थामा नहुन सक्छ तत्काललाई भनौँ, तर बगानले कभर गर्न सक्दैन। यसको मूल जड चाहिँ कसरी सुरु हुन्छ भने यो तराईमा बढी यो अलि श्रमका आन्दोलनहरू बढी श्रमिक आन्दोलन भएको छ। तराईमा किन चाहिँ भयो भनेदेखि यो हाम्रो प्रोडक्टलाई कहाँ लगेर बेच्छौँ हामी, सरप्लस प्रोडक्सन भएको छौँ। त्यो प्रोडक्टलाई कहाँ लगेर बेच्छौँ भन्दा सिलगढी लगेर बेच्छौँ। सिलगढीमा हाम्रो त्यो प्रोडक्टले प्रतिस्पर्धा गर्न सकेन, किनभने उताको सुविधा बढी छ, उताको श्रमिकहरूको ज्याला कम छ, त्यहाँको सरकारले बढी उनीहरूलाई चाहिँ रासन कार्डदेखि लिएर आवासदेखि धेरै सुविधाहरू दिएको छ। त्यसले गर्दाखेरि हाम्रो प्रोडक्टले त्यहाँ प्रतिस्पर्धा गर्न सकेन। अब हामीले अब बाटो खोज्नु पर्यो। बाटो खोज्दाखेरि चाहिँ अब बाटो नपाएर मात्रै यो बन्द भएको हो। बाटो पायो भने यो बन्द हुँदैन, फेरि सुचारू चल्छ।
उद्योग बन्द चाहिँ श्रमिकको आन्दोलनले गर्दा होइन भन्न खोज्नु भएको?
अब श्रमिकले आन्दोलन गर्दा होइन भनौँ भने श्रमिक काम गर्न नआएको अवस्थामा यो भएको छ। तर उद्योग आफै चलाउन पनि तयार छन्, उद्योग चाहिँ चलाउन तयार छन्, बगान चाहिँ चल्न तयार छैन। बगान चल्न तयार नभएको कारण के भने बगानमा जुन किसिमको सिस्टम छ त्यो सिस्टम चाहिँ यो नयाँ ऐनले त्यसलाई अलिकति सम्बोधन गर्न नसकेर मात्रै हो।
यो सरकारले चिया उद्योगी र चिया किसान अनि चिया मजदुर बिचमा विवाद ल्याउन खोजेको?
सरकारले विवाद ल्याउन खोजेको होइन, तर सरकारले त्रिपक्षीय सहमति गरेर लागू गरेको भनाइ सरकारको छ भने हामी चिया सरोकारवाला संस्थालाई चाहिँ थाहा भएन। हुनसक्छ उद्योग वाणिज्य सङ्घमा उनीहरूले छलफल गरे, उद्योग वाणिज्य सङ्घसँग हाम्रो चाहिँ अन्तर्क्रिया नभएर हामीलाई थाहा नपाइकन यो श्रम लागू भएको छ। त्यसले गर्दाखेरि मात्रै यो अहिलेको तरङ्ग उत्पन्न भएको हो।
सरकारले हावामा चाहिँ श्रम ऐन लागू गर्यो भन्न खोज्नु भएको?
सरकारले त होइन, सरकारले त व्यापक छलफल गरेर गरेको हो, तर छलफल सरोकारवालासँग गरेन कि संस्थागत रूपमा एफएनसिसिआईसँग गर्यो होला, एफएनसिसिआईले हामीलाई गरेन। त्यसले गर्दाखेरि अब त्यस कारणले मात्रै यो किसिमको भ्याकुम देखा परेको हो।
अब यो सरकारले लागू गरेको श्रम ऐन नै हामी मान्दैनौँ भन्ने खालको किसिमको भनाइहरू चिया उद्योगीहरूको आइरहेको छ, कतिको सत्यता छ यसमा?
होइन, मान्दैनौँ भनेको छैन हामीले गर्न सक्दैनौँ मात्रै भनेको छ।
कुरा त उही हो नि,
होइन, गर्न सक्दैनौँ होइन, हामीले फेरि सरकारलाई पनि बाटो खुल्ला गरिदिएका छौँ। हामीले के भनेका छौँ भने नेपालमा चिया चाहिँ सरप्लस प्रोडक्सन भइदियो, त्यसले गर्दा प्रतिस्पर्धा गर्न नसक्ने भयो हाम्रो यो श्रम ऐन अनुसार त्यो प्रोडक्टले भनेदेखि अब हामीले प्रधानमन्त्रीसँग पनि गएर के निवेदन गऱ्यौँ भने अब हामीलाई उद्देश्य परिवर्तन गरिदिनु नि त, उद्देश्य परिवर्तन गर्छौँ हामी। जस्तो चाहिँ हुनसक्छ त्यहाँ अब हामी रबर खेती गर्छौँ अथवा चाहिँ हामी जहाँ हुनसक्छ त्यहाँ चाहिँ हामी अब सुपारी खेती गर्न सक्छौँ अथवा मरिच खेती गर्न सक्छौँ अथवा मत्स्य पालन गर्न सक्छौँ अथवा टी टुरिज्म गर्न सक्छौँ। त्यहाँ त्यतिखेर पनि श्रमिक त चाहिन्छ, किनभने अब सरप्लस प्रोडक्सनलाई सरकारले पनि कहिलेसम्म बोकेर काँधमा बोकेर सुविधा दिएर जाने त।
उदयजी, यहाँनिर मैले यहाँको कुरा काटेँ। चिया उद्योग चल्नको लागि अहिलेको सरकारले जुन श्रम ऐन ल्याएको छ त्यसमा परिमार्जन हुनुपर्छ भन्ने तपाईँहरूको कुरा हो?
अवश्य हो, किनभने त्यसलाई यसको विशिष्टतालाई, यसको चाहिँ काम गर्ने तरिकालाई यो अरू देशमा पनि छ, श्रीलङ्कामा पनि छ, इन्डियामा पनि छ, नेपालमा पनि हुनुपर्छ। हामीले उनीहरू पनि हेर्नुपर्छ। तपाईँले बुझ्नुहोस् न, तपाईँ अहिले इन्टरनेटको जमाना छ, भियतनाममा जानुहोस् त त्यहाँको चियालाई सरकारले कानमा हालेर हिँडेको छ। तपाईँ श्रीलङ्कामा जानुहोस् त चिया मन्त्री नै हामीले देखाएका थियौँ है, त्यहाँ पनि प्रशस्त सुविधाहरू दिएको छ। यो त कृषि हो नि, घाम परे पनि, पानी परे पनि, बादल आए पनि यसलाई एफेक्ट गर्छ कि। यो कृषि उद्योग हो। कृषि उद्योग चाहिँ अरू उद्योग जस्तो होइन, अरू कपडा उद्योग अथवा अरू कुनै उद्योग, स्टिल उद्योग जस्तो होइन कि यसलाई चाहिँ सरकारले विशेष सहुलियत दिएर नै चलाउनुपर्छ।
अहिले तपाईँहरूले जुन खालको परिमार्जन चाहिँ यो श्रम ऐनमा खोजिराख्नु भएको छ चिया उद्योगीहरूले, तपाईँहरूले भनेअनुसारको परिमार्जन चाहिँ सरकारले गरिदियो भने फेरि श्रमिकहरूले नमान्ने अवस्था पनि त रहला नि त, फेरि अर्को विवाद त त्यहाँबाट पनि सुरु हुन्छ।
होइन होइन होइन, श्रमिकहरूको पेटलाई काटेर, श्रमिकको ज्यालालाई काटेर हामी उद्योग चलाउँछौँ हामीले भनेका छैनौँ। श्रमिकलाई, हाम्रा श्रमिकहरूलाई हामीले राम्रो भरपेट खान दिन सकेनौँ, राम्रो आवास दिन सकेनौँ, राम्रो स्वास्थ्य सुविधा दिन सकेनौँ, त्यसले त असर त हामीलाई नै गर्छ नि। श्रमिकको कारणले चाहिँ अहिले विवाद होइन, सरकारसँग मात्रै हाम्रो विवाद हो। सरकारसँग हामीले एउटै कुरो मागेका छौँ। हामीले 5 महिनादेखि चाहिँ एउटा सरकारले पनि कार्यदल गठन गर्यो नि त सचिवजीको अध्यक्षतामा, त्यसमा म पनि त्यहाँ एउटा कार्यदलको सदस्यमा 5 महिनासम्म चाहिँ हामीले फिल्डमा पनि र त्यहाँ सम्भावना के के छन् त्यसमा हामीले गहन अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाएको छौँ। अब सरकारको कोर्टमा चाहिँ बल पुगेको छ। सरकारले के केमा सम्बोधन गर्दाखेरि अहिलेको डेढ लाख हट्छ, अहिलेको चाहिँ हडताल चाहिँ टुट्छ र फेरि श्रमिकहरू काममा आउँछ, त्यो सरकारले गर्न सक्छ नि त। हिजो उखुमा गर्न सक्यो, हिजो कपडामा गर्न सक्यो, आज चियामा चाहिँ गर्न सक्दैन सरकारले।
सरकार र उद्योगीहरूको लडाइँको बिचमा चाहिँ यो मजदुरहरू च्यापिएका जस्तो देखिन्छ नि त फेरि।
अब अहिले हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दा त्यो देखिन्छ, तर हामीले सरकारसँग लडाइँ गर्ने क्षमतै छैन त हामीसँग। अनि हामी क्षमता नभए मान्छेले चाहिँ किन सरकारसँग लड्ने, किन सरकार त कानुनलाई पालना गराउने हो। हामी कानुन अनुसार हामीले अब अहिले तपाईँलाई म गाह्रो परेको कुरो भनौँ न, यो श्रम अनुसार हामीले सञ्चालन गर्न सकेनौँ उद्योग भने हामी एक किसिमले हामी चाहिँ कानुनको दृष्टिकोणमा हामी दोषी हुन्छौँ, कानुनको अनुसार हामी दोषी हुन्छौँ। यतापट्टि सरकारसँग हामी कानुनको रूपमा दोषी हुन्छौँ भने उता श्रमिकले पनि सरकारले तोकेको ज्याला सुविधाहरू दिन नसकेको कारण श्रमिकको नजरमा पनि हामी दोषी हुन्छौँ। अब यो सबै कुरो मिल्यो भने भोलि साना किसानको उत्पादन, अहिले श्रम ऐन अनुसार चाहिँ साना किसानको उत्पादन चाहिँ कस्ट अफ प्रोडक्सन हाई हुन्छ। भोलि उनीहरूको कस्ट अफ प्रोडक्सन यदि मानिलिउँ 25 रुपियाँ भयो र हामीले उनीहरूलाई 17 रुपियाँमा चिया किन्यौँ, 18 रुपियाँ चिया किन्यौँ भने उनीहरूको नजरमा पनि हामी दोषी हुन्छौँ। अब हामीले 25 रुपियाँ उनीहरूको कस्ट अफ प्रोडक्सन 30 रुपियाँ दिन सक्दैनौँ, दिने बित्तिकै के हुन्छ, हाम्रो प्रोडक्ट चाहिँ त्यहाँ इन्डियामा गएर प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दा सबै पक्षबाट चाहिँ हामी दोषी अवस्थामा भएको हुनाले हामीले के चाहेका छौँ भने सरकारको नम्र निवेदन हामीले के गरेका छौँ भने हामी उद्योग चलाउन तयार छौँ। सरकारले हामीलाई जसले सक्दैनौँ, नसक्नेलाई चाहिँ निकास दिनु कि निकास पनि नीतिगत कुरा पारेर निकास दिने।
उदयजी, यहाँनिर अलिकति प्रश्न पारिदिनुहोस् न, तपाईँ चिया उद्योगीहरू र चिया श्रमिकहरूको बिचको विवाद चाहिँ के कुरामा गएर अड्किएको छ?
एकदम सजिलो छ। विवाद उनीहरूसँग हामीले पटक्कै छैन। हामीले सरकारले लागू गर्न नसकेको कुरो सम्बोधन गर्न नसकेको कारणले त्यो विवाद देखिएको हो। हामीले सरकारले सम्बोधन गरेको कुरो, कानुनमा उल्लेख भएको कुरो हामी लागू गर्न तयार छौँ। सरकारले पनि हाम्रा परेका पिर मार्कालाई हेर्, किन सरकारले श्रमिकलाई हेर्छ भने उद्योगलाई पनि हेर्नु पऱ्यो नि त। सरकारको पक्ष त सरकारको लागि त उद्योग पनि हो, उद्योग थियो र श्रमिक थियो, श्रमिक थियो र उद्योग थियो। हामी सरकारका दुईवटा अङ्ग त हौँ, एउटा अङ्ग उद्योग हो, एउटा अङ्ग श्रमिक हो। एउटा अङ्गलाई चाहिँ अलिकति भरथेक गरिदिने, अर्को अङ्गलाई वास्तै नगरेर त त्यहाँ पनि त अन्याय भयो नि त।
तपाईँहरू प्रधानमन्त्री, अर्थमन्त्री लगायतलाई निरन्तर भेटघाटमा हुनुहुन्छ, के कुरा आउँदैछन् त्यहाँबाट?
हामीले प्रष्टसँगले के कुरो राखेका छौँ भने हामी खुल्ला रूपमा हामीले राख्यौँ, हाम्रो मात्रै त्यहाँ भनाइ छैन, फेरि उद्योगीको मात्रै भनाइ छैन त्यहाँ, उद्योगी अनि श्रमिकहरूको चाहिँ केन्द्रीय नेताहरू र नेपाल सरकारको चाहिँ सचिव, यी तिनटै पक्षको 5 महिनाको एकदम गहन छलफल, फिल्ड अध्ययन सबै गरेर एउटा प्रतिवेदन प्रस्तुत गरेका छौँ। त्यो प्रतिवेदनले तत्काल के कुरो सम्बोधन गर्दाखेरि अहिलेको 1.5 लाख घट्छ र बजेटमा के कुरो घोषणा सम्बोधन गरिदिँदाखेरि चाहिँ फेरि यो सुचारू अगाडि बढ्छ भन्ने कुरो त्यहाँ खुल्ला रूपमा छ। त्यति भइदिए हामीलाई पुगेको छ।
तर यो बन्द, हडताल, मजदुरहरूको आन्दोलन लम्बिरहँदा त चिया उद्योग नै धराशयी हुने अवस्थामा देखिन्छ नि त।
होइन, त्यसले चिया उद्योग मात्रै धराशयी छैन। अहिले तत्काल हेर्नुहोस्, बिचरा त्यो श्रमिकहरू अहिले काम गरेर अहिले खाउँ के भरे के खाउँ भन्ने श्रमिकहरूको एक महिनादेखिको आम्दानीको स्रोत टुटेको छ, नम्बर 1। नम्बर 2, हामी पनि त ब्याङ्कको चाहिँ ह्युज अमाउन्टको चाहिँ त्यो लोनबाट हामीले हाम्रा चाहिँ चिया हाम्रो चाहिँ बगानमा चिया हुर्केर गएको छ, चिया टिपाइ भएको छैन, एउटा नोक्सान त्यहाँ छ। अर्को नोक्सान हाम्रो पर्मानेन्टलाई तलब तिर्नु परेको छ। अर्को नोक्सान ब्याङ्कको ब्याज बढेर गइरहेछ। हामी ब्याङ्कको दृष्टिकोणबाट पनि अब हामी चाहिँ ब्ल्याकलिस्टेड हुँदैछौँ है। ब्याङ्कको ब्याज तिर्न नसक्ने अवस्थामा हामी पुग्दैछौँ। नोक्सान हामीलाई पनि छ, नोक्सान सरकारलाई पनि छ। किनभने आयात प्रतिस्थापन पनि गरेको थियो, निर्यात पनि गरेको थियो, देशको राजस्वमा एउटा एग्रो प्रोडक्टले कन्ट्रिब्युसन गरेको थियो। अब त्यो पनि अब जिरो हुने अवस्था भएको छ। भने तिनै पक्षलाई अहिले चाहिँ तत्काल आगो चुलोमा आगो नबल्दा श्रमिकलाई अन्याय परेको छ, हाम्रो फ्याक्ट्री नचल्दा हामीलाई अन्याय परेको छ, सरकारको राजस्व जिडिपीमा जुन कन्ट्रिब्युसन थियो, जुन चाहिँ रोजगारी थियो, त्यो 50,000 कि रोजगारी पाएका श्रमिकहरू चाहिँ बेरोजगार छन् यदि भने त्यहाँ पनि अन्याय परेको छ। सबै पक्षलाई अन्याय भएको छ र हडताल र बन्दले र आन्दोलनले देशको समस्या कुन चाहिँ समाधान भएको छ? भएको छैन नि।
सरकारको कुरा एकछिनलाई छोडौँ, तपाईँ चिया उद्योगीहरू र चिया श्रमिकहरू नै बिचमा छलफल गरेर तत्कालको लागि केही मध्ये बाटो निकाल्न सक्ने अवस्था छैन सरकारले सम्बोधन नगरिन्जेलसम्मको लागि?
अब यसमा नभएको त होइन, तर त्यो गर्न दिइएको छैन कि जस्तो लाग्छ मलाई।
कसले?
किनभने हामीले त्यो पनि प्रयास गरेका थियौँ, तपाईँले भनेको प्रयास हामीले गरिसक्यौँ। गर्दाखेरि चाहिँ अब केही साथीहरूले नेगोसिएट पनि गर्नुभयो, फेरि त्यहाँ श्रमिकका नेताहरू पुगेर त्यसमा मान्नु भएन, होइन, मान्नु भएन। हाम्रो सोचाइ के थियो भने सरकारले अब जस्तो पहाडमा भन्नुहोस् न, पहाडमा चाहिँ श्रमिक र चिया फ्याक्ट्री मालिकहरू बसेर एक शान्तिमा एउटा सम्बोधन गरिदिएर असार मसान्तसम्म चाहिँ हामी फ्याक्ट्री चलाउँछौँ, सरकारले सम्बोधन गरिदिएदेखि हामी अगाडि बढ्छौँ, सम्बोधन गर्ने त्यही मितिदेखि संयुक्त रूपमा हामी बन्द गर्छौँ भनेर पहाडले चलायो। पहाडमा यति ठुलो विकराल समस्या छैन, किनभने त्यो प्रोडक्ट चाहिँ अलिकति हाई भ्यालु भएको हुनाले त्यसको कस्ट अफ प्रोडक्सनलाई त्यति असर गरेन, त्यसको मार्केटको बाट जुन एउटा चाहिँ रियलाइजेसन आउँथ्यो त्यसले त्यति असर नगरेको हुनाले पहाड चलेको छ। तराई त बाँच्न सक्ने अवस्थै छैन, बाँच्न सक्ने अवस्था नभएर मात्रै यो बन्द भएको हो।
मजदुर युनियनका नेताहरूले गर्दाखेरि उहाँहरूले मान्नु भएन भन्ने कुरा यहाँबाट, उहाँहरू नमान्नुपर्ने कारण चाहिँ के छन्?
होइन, सुन्नमा के आयो भने जस्तो उदाहरणको लागि अहिले 278 रुपियाँ पर डे दिइरहेको थियो, त्यो चाहिँ बेसिक स्यालेरी हो। जस्तो सरकारले 385 रुपियाँ दिएको छ दैनिक, त्यो बेसिक हो, त्योभन्दा बढी उनीहरूले कमाउँछन्। अब त्यहाँ के पनि थियो भने अलिकति साथीहरूले त्यहाँ आन्तरिक छलफल गरेर एउटा चाहिँ अर्को निर्णय नभएसम्मलाई अन्तरिम छलफलमा केही साथीहरूले एनटिडिसी आफैले पनि मैले सोध्नमा आयो जस्तो चिलिमकोटमा एनटिडिसी पनि सरकारको पनि 35% हिस्सा भएको संस्था हो, त्यहाँ केही नेगोसिएट भएको थियो, पछि चाहिँ त्यहाँ बन्द भयो भन्ने सुने मैले। किन बन्द भयो भन्दाखेरि चाहिँ त्यो फ्याक्ट्री ओनर र श्रमिकको बिचमा जे एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो त्यो चाहिँ श्रमिक नेताहरूले मान्नु भएन र त्यहाँ चाहिँ अहिले नयाँ श्रम ऐनअनुसार लागू गर्छ भने छ, नभए नेगोसिएट केही पनि गर्न पाउँदैनस् भनेको हुनाले त्यो बन्द भएर अरूले प्रयास गरेनन्।
तपाईँले अघि भन्नुभयो जस्तो व्यापार नै परिवर्तन गर्नु, व्यवसाय नै परिवर्तन गर्नु विकल्प हो, समाधान होइन। समाधान चाहिँ के देख्नुभएछ तपाईँले यो समस्याको?
समाधान चाहिँ यस्तो छ, हेर्नुहोस् है, अब हरेक कुराको सूचाङ्क हामी हेरौँ भने नि तपाईँ हाम्रो उमेर पनि बच्चादेखि लिएर तपाईँको सर्टेन उमेर पुगेर हाम्रो डाउनफल सुरु हुन्छ। त्यसै गरी अहिले हामीले हेरिरहेको छौँ हरेक जीवको, हरेक जन्तुको, हरेक प्रकृतिको त्यो हरेक एउटा चाहिँ सर्टेन लेभलमा पुगेर चाहिँ हामीले इकोनोमिक्समा पढेको थियौँ है, त्यो चाहिँ सुरु हुन्छ। चियाको पनि सायद सुरु भएको हो कि जस्तो लाग्छ, किनभने हामी हाम्रो सानो देशमा 2 करोड किलो चिया उत्पादन हुन्छ भने हामीलाई 2 करोड किलो चिया चाहिएको थिएन कि? 2 करोड किलो चिया चाहिएको थिएन भने हामीले एक्सपोर्ट गर्ने हो कि? एक्सपोर्ट गर्दा श्रीलङ्काले तपाईँको 20% चाहिँ इन्सेन्टिभ दिएर अन्तर्राष्ट्रिय बजारमा सिलोन टी भएर चाहिँ ऊ चाहिँ हाबी भयो। अनि बङ्गलादेशले पनि आफ्नो एग्रो प्रोडक्टलाई 20% सम्म एक्सपोर्ट इन्सेन्टिभ दिएर तपाईँको घर आँगनमा तपाईँको चाहे किचनमा पनि पुग्यो होला, तपाईँको त्यो त्यहाँको कृषि उद्योग कृषि प्रोडक्ट त्यहाँ पनि पुग्यो होला है। जहीँ पनि यो कृषिलाई चाहिँ कहाँ ढाल्ने चलन छ कि अब सायद सरकारले चाहिँ हामी कृषि यसबाट कतिले रोजगारी पाएका छन्, पर्यावरण सन्तुलन कति भएको छ, कति चाहिँ हरियाली छ, कति चाहिँ बाख्रा लड्ने भिरमा यो चिया लगाइएको छ, कति कुनै उत्पादन नहुने ठाउँमा बाँझो खेतमा यो हरियाली चिया भएको छ, यो यसले चाहिँ कति राजस्वलाई, कति रोजगारलाई, कति यो सबै अध्ययन गरेर सरकार भनेको त व्यापारी होइन, नाफा र घाटाको हिसाब गर्ने। सरकार भनेको त फेसिलिटेटर हो नि। एउटा फेसिलिटेटरले कति फेसिलिटेट गर्दाखेरि चाहिँ अब 50,000 श्रमिक भएको ठाउँमा तपाईँ हामीले पढेको सुनेको होइन र पत्रिकामा पढेको, तपाईँले निकालेको पत्रिका मैले पढेको छु, 92 करोड रुपियाँ चाहिँ चिनीमा चाहिँ सरकारले चाहिँ सपोर्ट गरिदियो भन्ने सुनेको थिएँ मैले तपाईँहरूले लेखेको पत्रिकामा। चिनी भनेको त एउटा सर्टेन उमेरको एउटा एजको लागि मात्रै उत्पादन हुने केही सीमित उद्योग थियो होला, त्यसलाई गर्यो, कपडा उद्योगलाई पनि गर्यो। अब यो त तपाईँको त्योभन्दा त कति गुणा पर्यावरणलाई, तपाईँको श्रमिकलाई, तपाईँको चाहिँ देशलाई, देशको जिडिपीलाई कन्ट्रिब्युट गर्ने कुरा चाहिँ सरकार किन मुठी बाँधेर बस्छ? र अर्थमन्त्रीजीले चाहिँ यो चाहिँ प्रस्थान बिन्दु हुँदैन, यो सब्सिडी दिएर काम गर्न सकिँदैन हो। सबैले सब्सिडी माग्दा सरकारले त राजस्व उठाएर चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ है। तर हाम्रो कन्ट्रिब्युसन कति छ त यो जिडिपीमा हाम्रो कन्ट्रिब्युसन के छ? हाम्रो चाहिँ यो ट्रेड डेफिसिट तपाईँको महिनाको 1 खरबको ट्रेड डेफिसिट हुँदाखेरि भएको पैसा सबै त बाहिर गयो, त्यो चाहिँ स्वीकार छ हामीलाई। हामीले कमायौँ 100 रुपियाँ हामीले कमाउँछौँ, हामीलाई 15 रुपियाँ देऊ, तिमी 85 रुपियाँ राख भन्दा किन सरकारले मुठी कस्ने त? मैले भन्न खोजेको कुरो के भने एक्सपोर्ट इन्सेन्टिभ दिनु, लु केही नदिनु, हामीलाई 15% एक्सपोर्ट इन्सेन्टिभ दिनु। त्यो सिटिसी चाहिँ हामी इन्डियामा होइन गल्फ कन्ट्री लानुपर्ने हो कि अमेरिका लानुपर्ने हो कि रसिया, हामी गर्छौँ नि। व्यापारीले त दुई पैसा कहाँ फाइदा छ त्यहाँ पुर्याउँछ नि। त्यसो गर्दाखेरि त हुनसक्छ आज हाम्रो 2 करोड किलो चियामा हामी 60% हामीले खाएर बाँकी त हामी थर्ड कन्ट्री जान्थ्यौँ कि। यत्रो डेफिसिट बाटोमा हामीसँग बेच्ने कुरो के छ? बेच्ने कुरो अहिले कृषिमा एउटा चिया छ स्थापित भएको, प्रोफेसनल इन्डस्ट्री स्थापित भएको छ, त्यसलाई पनि धराशायी पार्यौँ भने हामी कसको लागि काम गरिरहेको छौँ, के को लागि काम गरिरहेको छौँ, हाम्रो इकोनोमीले के कुरो डिरेक्सन दिइरहेको छ, हामी कुन डेस्टिनेसन गइरहेको छौँ? यो त तपाईँहरू जस्तो पत्रकार, जिम्मेवार पत्रकारले पनि भन्नुपर्छ, खुलेर भन्नुपर्छ कि यो उद्योगीको समस्या होइन, यो श्रमिकको समस्या होइन, यो एउटा राष्ट्रको चाहिँ जिम्मेवारी पनि हो भनेर तपाईँहरूले यसमा अलिकति घचघच, तपाईँहरूले घचघच नहुने कुरो केही पनि रहन्छ। तपाईँहरूले खुल्ला मञ्चको विषयमा लेख्नुभयो, त्यहाँ भत्क्यो, तपाईँहरूले बालुवाटारको विषयमा लेखियो, त्यहाँ रोका भयो। तपाईँहरूले लेखिदिनुहोस् न, अलिकति खोजबाट लेख्दै तपाईँहरू जानुहोस् त, यहाँ पनि केही राम्रो रिजल्ट निक्लिन्छ कि, त्यो पनि प्रयास गरौँ न।
सरकारले दिने अनुदान मात्र नै एक मात्र विकल्प हो कि अरू पनि केही विकल्पहरू छन्?
सरकारले हामीलाई अनुदान नदिए पनि हुन्छ, हामीले कमाकामा केही सब्सिडी दिए हुन्छ, इन्सेन्टिभ दिए हुन्छ, त्यो पनि सधैँभरि दिनु पर्दैन। जब तपाईँले बच्चालाई पनि पहिला औँलो दिनुपर्छ समातेर हिँड्नलाई कि चिया त बच्चै छ नि। हामी दक्षिण पूर्व एसियामा, हामी त तपाईँको श्रीलङ्कामा उहाँहरूले फिल्ड पनि बुझ्नुभयो, श्रीलङ्काले के सुविधा दिएको छ, नेपाल सरकारको सचिव जस्तो मान्छेले चाहिँ त्यो अध्ययन गरेर बुझ्नुभयो, इन्डियाले के सब्सिडाइज गरेको छ, के सब्सिडी दिएको छ त्यो बुझ्नुभयो। नेपालले पनि गर्नु पऱ्यो नि त। यो त एग्रो प्रोडक्ट हो नि, यो त कुनै हामी ट्याग तपाईँले मैले लगाएको लुगा यहाँ ट्याग टाँसेको प्राइसको आधारमा हामी किन्छौँ, जो फ्याक्ट्रीले ट्याग टाँसेर पठाउँछ, लु त एग्रो प्रोडक्ट कुन चाहिँ ट्याग टाँसेर मार्केटमा जान्छ भने मार्केटले ट्याग टाँसिदिन्छ नि। अनि मार्केटमा कम्पिटिसन गर्न सकेन भनेदेखि त सब्सिडाइज गर्नु परेन। तपाईँ हाम्रो घरमा चिनी आइपुगेन पाकिस्तानदेखि, उसले सब्सिडाइज गरेर हाम्रो आँगनमा आइपुग्यो, त्यसरी सब्सिडाइज गरिदिनु न, इन्सेन्टिभ दिनुहोस् न, हाम्रो पुग्छ। तपाईँलाई उदाहरण दिनु, पोहोर सरकारले यो अहिलेको अर्थमन्त्रीजीले जेठमा बजेट पेस गर्दाखेरि 5% क्यास इन्सेन्टिभ हुन्छ एक्सपोर्टमा भन्नुभयो। आज तपाईँको चाहिँ वैशाख 18 गतेसम्म आइपुग्दाखेरि, 17 गतेसम्म आइपुग्दा पनि पोहोर जेठमा सम्बोधन भएको कुरो अहिलेसम्म लागू भएको छैन 5%को कुरो।
तपाईँहरू निरन्तर सरकारसँगको छलफलमा हुनुहुन्छ, केही सङ्केत देखिएको छ यसको समाधान निस्किने?
हामीले प्रयास गऱ्यौँ, यो हाम्रो समस्या होइन, यो राष्ट्रको समस्या हो भनेर गऱ्यौँ। सरकार कन्भिन्स छ र अर्थमन्त्रीज्यू कन्भिन्स हुनुहुन्छ। फेरि अर्थमन्त्री झापाको हो, फेरि प्रधानमन्त्री झापाको हो, चियाका सबै घाउहरू थाहा छ। तपाईँ जस्तो नयाँ मान्छे चियाबारीमा तपाईँ आहा भन्नुहुन्छ चियाको हरियाली देखेर भने, तर चियाभित्र काम गर्ने मान्छेले त्यो घाउ लाग्दा आहा गर्छ नि, हामी पीडामा छौँ क्या। आहाको पनि एउटा पीडा हुन्छ, एउटा आनन्दको हुन्छ। हामी पीडाको चाहिँ आहामा छौँ। त्यो पीडाको आहा चाहिँ अर्थमन्त्रीले पनि बुझेको छ, प्रधानमन्त्रीले पनि बुझेको छ। हामी उहाँहरूसँग धेरै आशावादी छौँ। अब हामीलाई लाग्छ कि उहाँहरूले केही निकास दिनुहुन्छ।
यो अवस्था अझै कति समय लम्बिएला जस्तो लाग्छ तपाईँलाई?
हाम्रो पक्षबाट एक दिन पनि लम्बिनु हुँदैन भन्ने पक्षमा छौँ। यसले मजदुरलाई पनि नोक्सान गरेको छ, उद्योगीलाई नोक्सान परेको छ, राष्ट्रलाई नोक्सान परेको छ।
सरकारले चाहिँ कति लम्बाउला त त्यसो भए?
सरकारले यसलाई कति प्रायोरिटीमा राख्छ त्यो आधारमा हुन्छ। सरकारले यसलाई प्रायोरिटीमा राख्यो भने भरे नै घोषणा गरिदिन्छ, जसरी चिनीमा गरिदियो, जसरी कपडा उद्योगमा गरिदियो है। सरकारले चाह्यो भने भरे नै गर्न सक्छ।
उदयजी, तपाईँले भन्नुभयो जस्तो अर्थमन्त्री र प्रधानमन्त्री जो यसमा निर्णायक भूमिकामा हुनुहुन्छ भनौँ, उहाँहरूले चियाको विषयमा बुझ्दा बुझ्दै पनि यो समस्या समाधान गर्न तदारुकता नदेखाउनुको कारण चाहिँ के हो त?
त्यसमा अलिकति दोषी त हामी पनि हो जस्तो लाग्छ कि मलाई, किनभने हामी सुकिला मुकिला छौँ, हामी ठुलो गाडीमा चढेर हिँड्छौँ, अनि हामीलाई हेरेर उहाँले मूल्याङ्कन गरेको हो भने त्यो चाहिँ त्यो कारणले पनि हो। तर हामी त प्रतिनिधि पात्र मात्रै हो। तपाईँलाई एउटा कुरो जानकारी के गराउँछ भने चिया उद्योग हामी उद्योगीको हातमा छैन, चिया उद्योग साना किसानको हातमा छ कि। तपाईँको झापा जानुहोस्, झापामा हिजो चिया उद्योग सुरु हुँदा 7वटा फ्याक्ट्री थियो भने आज 32वटा फ्याक्ट्री छ। कसको छ? त्यहाँ चाहिँ साना किसानले उत्पादन गरेको छ। पहाडमा जानु सबै लगभग 95% साना किसानको हातमा छ। उनीहरूको चियालाई किनेर बजारसम्म पुर्याउने काम हामीले गरेका छौँ। हामी त प्रतिनिधि पात्र मात्रै हौँ। हामीलाई हेरेर सायद उहाँहरूले तिमीहरू भोका छैनौ, तिमीहरू सुकिला मुकिला छौ, तिमीहरू चाहिँ महँगा गाडी चढ्छौ, महलमा बस्छौ, तिमीहरूलाई ठुलो समस्या छैन भनेको यदि हो भने त्यो भनेको पनि हो। हामीलाई संसद सचिवालयमा बोलाएर अहिलेको उद्योग मन्त्रीले यही शब्द प्रयोग गर्नुभएको हो। त्यो अघि यो शब्द प्रयोग गर्नुभयो हामीलाई। अब त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्यौँ भने अब यो राष्ट्रलाई हामीले बुझाउन सकेनौँ भने हामीलाई निकास दिँदा हुन्छ भनेको छौँ। निकास दियो भने भोलि नै हुन्छ नि। सरकारले चाहिँ हाम्रो दर्ता खारिज गरिदिन सक्छ, सरकारले हामीलाई राष्ट्रियकरण गर्न सक्छ, सरकारले चाह्यो भने त्यो जीवधन त सरकारको हो नि, सरकारले चाह्यो भने जे पनि गर्न सक्छ नि। हामी त्यसमा खुल्ला छौँ। हाम्रो ब्याङ्कको ब्याज सहित गर्छ। हामीले के विषयमा भनेको छौँ भने लो हामी चिया उत्पादन गर्छौँ, सरकारले 10% चाहिँ हामीलाई दियोस्, किनभने ब्याङ्कको ब्याज तिर्नुपर्छ नि हामीले, बाँकी सबै सरकारले नाफा खाओस् पनि भनेको छ। चियामा त्यो कृषिमा कमाएर तपाईँको कृषिमा लागेको मान्छे करोडपति भए कहाँ देख्नु, लु देखाउनुहोस् न मलाई, कहीँ पनि छैन। कृषिबाट करोड कमाइँदैन। कृषि भनेको चाहिँ के हो भने एउटा श्रम खर्च गर्ने ठाउँ रहेछ। अब यो मिसन र भिजनबाट चाहिँ त्यो चल्दो रहेछ है। मेरो एउटा मित्र हुनुहुन्छ, उहाँको ब्याङ्क छैन कि इन्सुरेन्स छैन कि सिमेन्ट उद्योग छैन कि हाइड्रो छैन कि, उहाँसँग म विदेश जाँदाखेरि के भन्नुहुन्छ भने उदयजी यो चिया उद्योग भनेको चाहिँ यो नामको लागि रहेछ कि कमाइ चाहिँ रहन्छ, दाम चाहिँ रहन्छ, नाम चाहिँ रहेछ, दाम रहन्छ। यो चियामा नाम चाहिँ छ, दाम चाहिँ छैन। अहिले तपाईँले मलाई यहाँ चाहिँ बोलाउनु भयो अघि, त्यो नामको लागि बोलाउनु भयो, दामको लागि त होइन नि। यो नाम र दाम मिलेको छैन चियामा चाहिँ।
भनेपछि अब चिया उद्योग चलाएर बस्न सक्ने अवस्था पनि नरहला, त्यही भन्नु खोज्नुभएको?
होइन, नरहने होइन। म त के भन्छु भने अहिलेको दुई तिहाईको सरकारले नेपाललाई प्राङ्गारिक गर्ने भनेको छ है। अब यो 55 लाख किलो चिया पहाडमा जुन उत्पादन हुन्छ नि, त्यसलाई प्राङ्गारिक गर्ने सरकारले त योजना बनाउने हो, लागू गराउने हो, उसको त्यो निकाय छ, संयन्त्र छ, त्यो गरिदियो भने आज तपाईँको चाहिँ लगभग 3 लाख किलो हामी प्राङ्गारिक बनाउँछौँ, 1.25 करोड चाहिँ हाम्रो थर्ड कन्ट्री जान्छ भने 1-1.5 लाख किलो चाहिँ थर्ड कन्ट्री जान्छ भने यो 55 लाख किलो चाहिँ हाम्रो थर्ड कन्ट्री गयो भने आज हामीले लगभग 4 अरबको चाहिँ निकासी गरिरहेको छौँ भने 40 अरबको जान्छ नि त हाम्रो। अब हामीले त्यसरी हामी कहिलेसम्म खाडीमा युवाहरूले बेचेर उनीहरूको पसिनाको चाहिँ रेमिट्यान्सबाट हामी आफू पालिने, कहिलेसम्म भन्सार उठाएर राजस्व उठाएर चाहिँ हाम्रो पालिने? हाम्रो बेच्ने सामान खोइ त, बेच्ने सामान स्थापित भएको एउटा चियालाई पनि धराशायी पार्यो भने कसको उद्देश्यको लागि? राष्ट्रले हेर्नुपर्ने, राष्ट्रको यत्रो अरबको 18-20 अरब खरबको बजेट हुन्छ, सरकारले हेर्नु पर्दैन। सरकारको ढिकुटीमा हामीले पैसा दियो भनेकै छैन। हामीले कमाएकोबाट हामीले अलिक केही समयको लागि जबसम्म हामी खुट्टा टेक्न सक्दैनौँ सब्सिडाइज गरिदियो मात्रै भनेको छौँ, इन्सेन्टिभ दियो मात्रै भनेको छौँ। अब उदाहरणको लागि भनौँ न, 8%मा हामीले ब्याङ्कसँग ऋण लिएका हुन्छौँ, सर 12% गरिदिन्छ। अनि ब्याङ्कले चाहिँ 4 अरब, मैले जुन ब्याङ्कसँग ऋण खाएको छु त्यसले 4 अरब नेट प्रफिट गर्ने, 4 अरब, अनि मैले चाहिँ लाख रुपियाँ कमाउन पनि गाह्रो मान्ने। यसरी पनि कृषि उद्योग चल्छ। कृषिलाई सरकारले अहिले एउटा स्किम चलाएको छ 5%मा, हामीले खोइ कति पाएको छौँ त? चियाले कति पाएको? कृषि विकास ब्याङ्क भनेर ब्याङ्क अहिले त्यो पनि कमर्सियल ब्याङ्क भइसक्यो।
यो चिया उद्योगीहरूको छाता सङ्गठनकै कमजोरी देखिन्छ नि यहाँ।
छाता सङ्गठन त्यसै पनि कमजोर छ। हामी छाता सङ्गठन धेरैवटा छाता भयो कि, धेरैवटा छाता गर्दाखेरि पानी सबैतिर चुहिहाल्छ कि। अब तराईमा एउटा NTPA Nepal Tea Planters Association छ, पहाडमा हटपा भन्ने संस्था थियो, Himalayan Orchard Tea Producer Association भन्ने थियो, त्यहाँबाट मार्केटिङ गर्ने हिमकप भन्ने संस्था थियो, Himalayan Tea Producer Cooperative Limited थियो, त्यसपछि अर्को चाहिँ CTCF भन्ने खुल्यो, त्यसपछि स्ट्यान्ड भन्ने खुल्यो, त्यसपछि अहिले सूर्योदय भन्ने खुल्यो। त्यसले गर्दा धेरै सङ्गठन भएको हुनाले हामी डिभाइड भयौँ, हामी माथि रुल भयो, हामी युनाइट भयो, हामी अरूमाथि रुल गर्न पाउँथ्यौँ। मेन त त्यही हो, हाम्रो स्ट्रेन्थ कमजोर भइदियो। स्ट्रेन्थ कमजोर भएर हामीले लबिङ गर्न सकेनौँ। यति लामो अवधिसम्म हडताल हुँदा पनि सरकारले हामीलाई तत्काल सम्बोधन गर्न सकेन कि हामीलाई पातो कसेर जेलभित्र हालिदिनु पऱ्यो, तिमीहरू अपराधी हो, उद्योग चला भनिदिनु पऱ्यो कि होइन भने तिमीहरूलाई अन्याय परेछ यो समाधान गरिदिनु पऱ्यो भन्नु पऱ्यो।
उदयजी, हामी अन्त्यमा छौँ कार्यक्रमको। एउटा अन्तिम प्रश्न श्रमिक सम्बन्धी। यो श्रम ऐन लागू हुनुभन्दा अगाडि पनि त चिया उद्योगी र श्रमिकहरू बिचमा विवादहरू देखिन्थे, यस्ता आन्दोलनहरू भइरहन्थे नि।
एकदम सही कुरा भन्नुभयो। यो के छ भने नि, श्रमिक र चाहिँ उद्यमीको विषयमा बढी लडाइँ चाहिँ कहाँ थियो भने तल झापामा थियो, पहाडमा थिएन है। झापामा किन थियो भन्नुहुन्छ भने झापामा साथीहरूले सिटिसी चिया मात्रै उत्पादन गर्छन्, त्यसको बजार तपाईँको भारत मात्रै हो। अनि उनीहरूले भारतमा लगेर बेच्दाखेरि कस्ट अफ प्रोडक्सनलाई मिट गर्नलाई कहाँ चाहिँ उनीहरूले, किनभने चियामा 60 देखि 70% श्रमिकको कन्ट्रिब्युसन हुन्छ, बोटमा हरियो पत्ती हुन्छ, त्यो चुँडेर ल्याउने 40% हुन्छ, 30% हुन्छ भने त्यो श्रमिकै हुन्छ। अब त्यो श्रमिक बिचमा त्यो हुन्थ्यो। अब त्यसको एउटा विकल्पको रूपमा पनि हामी जानुपर्छ। यो जुन सधैँको लडाइँलाई समाप्त पार्ने एउटा उपाय छ कि के उपाय छ भने हामीले भ्यालु एडिसन गर्नुपर्छ। भ्यालु एडिसन गर्नलाई मैले नै, म आफै नै श्रीलङ्का गएर श्रीलङ्कन मोडेलमा, किनभने तपाईँ रुस जानुहोस् न, सबै सिलोन टी भेट्नुहुन्छ, तपाईँ गल्फ कन्ट्री जानुहोस् सिलोन टी भेट्नुहुन्छ। किन छ भन्दाखेरि सिलोन म गएँ, सिलोन जाँदाखेरि तिनीहरूको टेक्नोलोजी फरक रहेछ, तिनीहरूको बनाउने प्रविधि फरक रहेछ, तिनीहरूको मिसिन फरक रहेछ। त्यो टोटल टेक्नोलोजी मिसिन सबै ल्याएर मैले भद्रपुर झापामै एउटा नयाँ फ्याक्ट्री खोलेर त्यो चियालाई मैले रसिया पठाइरहेको छु। अब त्यसले भ्यालु एडिसन गर्यो, हेर्नुहोस् है। अब त्यो भारतमा गएर म लडाइँ गर्नु पर्दैन। अब त्यसले अब अरू साथीहरूले पनि त्यो भ्यालु एडिसनमा जान सरकारले केही समयसम्म नयाँ मिसिनमा पनि सब्सिडाइज गरिदिएर नि, मैले त एउटा जुवा खेलेँ, सबैले जुवा खेल्न नसक्लान् होइन। अनि त्यसले गर्दाखेरि त्यो गरिदियो भने पनि अब सिटिसी चाहिँ हाम्रो चाहिँ सरप्लस प्रोडक्सन भएर मार्केटमा कमर्स गर्न नसक्दाखेरि यो जुन अब एउटा टग अफ वार देखिएको छ नि, त्यसलाई चाहिँ अब प्रोडक्टलाई डाइभर्सिफाई गर्ने एउटा विकल्प त्यो छ। एउटा प्रोडक्टलाई डाइभर्सिफाई गर्नु पऱ्यो। अर्को चाहिँ जहाँ चाहिँ चल्न सक्दैन, जसका बोट पुराना छन्, बुढा छन्, अब त्यहाँ उखलेर कि नयाँ लाउनु पऱ्यो कि त्यसलाई उद्देश्य परिवर्तन गर्न दिनु पऱ्यो। अनि जुन बगान किसानको बगान चल्न सकेका छैन, चल्न सक्दैन, तिनीहरूलाई पनि उद्देश्य परिवर्तन गर्न जाँदाखेरि जसले हदबदली छुट लिएर गएको छ त्यो छुट देऊ, हामीले फेरि प्लटिङ गर्छौँ भन्दैनौँ, हामी अरू उद्योग गर्छौँ भने सरकारले कोही निर्देशनमा र निर्णयमा हामीले के गर्नु पऱ्यो त्यही गर्छौँ हामी, त्यसरी जानुपर्छ। तर अब निर्णय गर्ने अवस्था उसमा पुगेका छौँ कि हामी अब निर्णय नगर्ने तत्कालको यो अहिले श्रमिकको कुरालाई सम्बोधन गरेर मात्रै यो समस्याको हल हुँदैन, यसको दीर्घकालीन समाधान पनि खोज्नुपर्छ।
हवस् त उदयजी, यहाँहरूको क्षेत्रमा देखिएको समस्याले छिटै निकास पाओस्, हाम्रो तर्फबाट शुभकामना।
ल, मलाई पनि यति आफ्नो कुरो राख्नुभयो, तपाईँको मिडिया मार्फत सबैलाई जानकारी गर्ने मौका पाएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उदय चापागाई, चिया व्यवसायी। हामीसँग चिया उद्योगमा देखिएका विविध खालका समस्याहरूको बारेमा छलफल गर्दै। हवस् त, नेपाली पब्लिक टिभी हेरिदिनु भएकोमा धन्यवाद।
You're watching Nepali Public TV.